2004 माघ 17 गते अर्थात् सन् 1948 जनवरी 30 नयाँ दिल्ली स्थित बिरला हाउसमा सनकी हिन्दू नाथुराम विनायक गोड्सेले महात्मा गान्धीमाथि गोली बर्साए। छाती र पेटमा 3 गोली लाग्न साथ कसैलाई अभिवादन गरे झैँ दुई हात उठाउँदै गान्धी बोले, हे राम। त्यसपछि गर्ल्याम्म ढले अहिंसा र शान्तिका पथ प्रदर्शक मोहनदास करमचन्द गान्धी। शान्तिको आवाज बन्द भएको र अहिंसाको मार्ग अवरुद्ध भएको त्यो क्षण सायद संसार अँध्यारो बन्यो कि। हत्याकै दिन बहुप्रतिभाशाली नेपाली राजनीतिज्ञ एनडी प्रकाश चटौत आफ्नो डायरीको पानामा मानव सृष्टिका महानतम आत्माको बारेमा यसरी लेख्छन्, Black day, death of Bapu. Bharat Uttarakhand स्थित काण्डा हाई स्कुलका 10 कक्षाका विद्यार्थी चटौत गान्धी हत्या भएको दिनको डायरीमा लेख्छन्, Today M.K. Gandhi, the great leader of India and great teacher of world, was shooted by a Maratha named Nathuram Vinayak Godse. चटौतले उक्त हत्याको 3 दिनपछि आफ्नो डायरीमा गान्धी को हुन्, उनले विश्वलाई के दिए विस्तृतमा उल्लेख गरेका छन्। 26 वर्षको उमेरमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बनेका चटौतको 2014 चैत 11 गते सिमराबाट काठमाडौं आउँदै गरेको भारतीय वायुसेवाको जहाज उडेको केही मिनेटमै ललितपुरको लेलेमा दुर्घटनामा परी निधन भएको थियो। उक्त दुर्घटनामा चालकहरूसहित जहाजमा सवार 20 जनाको निधन भएको थियो। त्यो नेपालको इतिहासमा भएको दोस्रो विमान दुर्घटना थियो। एनडी नारायणी दत्त प्रकाश जस्तै शान्तिप्रिय अरू पनि धेरै नेपालीलाई गान्धी हत्याले विस्मित तुल्यायो। त्यसरी विस्मित हुनेहरूमध्ये राष्ट्रकवि माधव घिमिरे पनि थिए। हत्या लगत्तै राष्ट्रकवि घिमिरेले महात्मा गान्धीको सम्झनामा शीर्षक कविताद्वारा श्रद्धासुमन अर्पण गरे। उनले लेखेका छन्, सेवा ग्राम थियो, कुटीहरू थिए, चर्खा र चेला थिए, सादा जीवन संयमी मन थियो, गान्धी महात्मा थिए। गान्धी को हुन् र कस्ता थिए? शान्तिका शिक्षक हुन् गान्धी। उनले भारतीयहरूलाई मात्र होइन संसारभरका सबै मानिसलाई शान्तिको शिक्षा दिए, अहिंसाको पाठ पढाए। भगवत गीताका पारखी गान्धीलाई भारतमा बापूजीको सम्मान प्राप्त छ। हिन्दुस्तानलाई अङ्ग्रेज उपनिवेशबाट मुक्त गर्ने स्वतन्त्रता सङ्ग्रामका यी नायकलाई भारतीयहरू फादर अफ the नेसनको रूपमा सम्मान गर्छन्। उनले भारतबाट अङ्ग्रेज दबाव आन्दोलनमा अहिंसा र सत्यको पक्षमा आफूलाई खरो उतारे। गान्धीको अहिंसात्मक आन्दोलनलाई सम्पूर्ण भारतवासीले आत्मसात गरे र सत्याग्रहमा सहभागी भए। सन् 1930मा प्रसिद्ध अमेरिकी पत्रिका टाइम म्यागजिनले उनलाई वर्षपुरुष समेत घोषणा गरेको थियो। उनी 1869 अक्टोबर 2 मा ब्रिटिस भारत गुजरातको पोरबन्दरमा जन्मेका थिए। 13 वर्षको हुँदा कस्तुरबासित विवाह बन्धनमा बाँधिए। उनका हरिलाल, मणिलाल, रामदास र देवदास 4 भाइ छोराहरू थिए। बेलायतबाट कानुन अध्ययन सकेर अभ्यासका लागि सन् 1893मा दक्षिण अफ्रिका पुगे, जहाँ बहुसङ्ख्यक अफ्रिकीहरूमाथि अल्पसङ्ख्यक गोराहरूको दमन थियो। त्यहाँ उनले झन्डै 22 वर्ष वकालत गरे। एक दिन उनी रेलमा फर्स्ट क्लासमा यात्रा गरिरहँदा गोरा जातिकाले उनलाई जाति आधारमा भेदभाव गर्दै रेलबाट बाहिर निकालेपछि उनले त्यसको कडा प्रतिवाद गरे। त्यस घटनाले उनलाई स्वदेश फर्केर आफ्नो भूमिमा रजाई गरिरहेका गोराहरू विरुद्ध आन्दोलन गर्ने प्रेरणा दियो र 1915मा स्वदेश फर्के। भारत फर्कनासाथ उनले गोपाल कृष्ण गोखलेलाई भेटे। गोखलेले उनलाई कुनै राजनीतिक कर्ममा सरिक हुनु पूर्व एक वर्ष देशको कुना काप्चासम्म पुगेर जनताको हालत र शासनको यथार्थ बुझ्न सुझाए। गोखलेको सुझाव अनुसार गान्धीले मुम्बई अर्थात् तत्कालीन बम्बईबाट देश दौडा सुरु गरे। उत्तर दक्षिण विशाल हिन्दुस्तानको कुना काप्चासम्म पुगे, जनतासँग साक्षात्कार गरे अनि उनले 1917मा बिहारको चम्पारणबाट पहिलो पटक सत्याग्रह आन्दोलनको शङ्खघोष गरे। उनले असहयोग आन्दोलन, नागरिक अवज्ञा आन्दोलन र भारत छोडो आन्दोलनको नेतृत्व गरे। अङ्ग्रेज उपनिवेश विरुद्ध तमाम भारतीयहरूलाई गोलबद्ध गरे, अर्थात् शान्तिपूर्ण र अहिंसात्मक तरिकाले भारतीयहरूलाई स्वाधीनताको आन्दोलनमा जोडे। सन् 1920देखि 1934सम्म भारतीय र राष्ट्रिय काङ्ग्रेसमा आबद्ध भएका उनले 1924मा पार्टीको अध्यक्षका रूपमा नेतृत्व गरे।
गान्धी शाकाहारी भोजन मात्र गर्थे। उनले the moral basis of vegetarianism पुस्तकमा आफूले जीवन पर्यन्त ताजा सागसब्जी, दही, फलफुल, बदाम र बियाजन्य वस्तु मात्र खाएको उल्लेख गरेका छन्। उनले हिन्दुस्तानको कलङ्क छुवाछुत प्रथा खारेजीको अभियान चलाए र मुलुकलाई जातीय विभेदमुक्त समतामूलक भूमि बनाउने उद्देश्य साथ काम गरे। हरिजनहरू जसलाई अछुत मानेर भारतभरि हेपिन्थ्यो तिनलाई हेप्ने होइन, तिनीहरू ईश्वरका सन्तान हुन् भन्दै सबै मानव ईश्वरका सन्तान हुन् भन्ने मान्यता स्थापित गर्न कटिबद्ध रहे। खास गरी उनले भारतीय जनजीवनसित वर्षौंदेखि तादात्म्यता राख्दै आएको खादीको कपडा उत्पादन गर्ने भारतीय शैलीको हाते उद्योगको पुनरुत्थानमा जोड दिए। त्यसका लागि चर्खा अभियान सुरु गरे। अहिंसाको सन्देश दिन बापूजीको जन्मदिनलाई अन्तर्राष्ट्रिय अहिंसा दिवसको रूपमा संसारभरि मनाउने गरिन्छ। भारतलाई जोड्ने सेतु थिए गान्धी। उनी राजनीतिक र आध्यात्मिक दुवै गुणले सम्पन्न उच्च कोटिका मानव थिए। त्यसैले उनले बेलायती उपनिवेशको अन्याय अत्याचारबाट भारतवासीलाई स्वतन्त्र तुल्याउन देशभरि सत्याग्रह लगायत अहिंसात्मक आन्दोलनको नेतृत्व गरे। आफूहरूलाई वर्षौंदेखि दबाएर राखेका अङ्ग्रेज शासक विरुद्ध उनी कहिल्यै जाई लागेनन्। सत्य र निष्ठापूर्वक मातृभूमिको स्वतन्त्रताको लागि समस्त भारतीयहरूलाई अहिंसात्मक विरोधमा उत्रन आह्वान गरे। उनले सन् 1922 को असहयोग आन्दोलन, 1930 को नमकदण्डी मार्च र 1942 को भारत छोडो आन्दोलनको अगुवाई गरे। सम्पूर्ण भारतवासीलाई सत्ताधारीप्रति कुनै पनि बदलाको भावना नलिन आग्रह गर्दै आन्दोलनलाई शान्तिपूर्ण तुल्याइराखे र उनको आह्वानलाई शिरोधार्य गरेर सम्पूर्ण भारतवासी शान्तिपूर्ण आन्दोलनमा होमिए र अङ्ग्रेजहरूलाई शान्तिपूर्वक विदाई गर्न सफल भए। यद्यपि धूर्त अङ्ग्रेज शासकले सग्लो भारत कायम रहन दिएनन्, भारतलाई छिन्न भिन्न पार्ने कुत्सित देखाए। विविधतापूर्ण भारतको सामाजिक संरचना खलबल्याउन जातीय द्वन्द्व भड्काउने चाल रचे। पाकिस्तानलाई भारतबाट अलग गराई छाडे। त्यस्तो विषम परिस्थितिमा पनि गान्धी र नेहरूको सुझबुझले भारत भूमिको एकता र समृद्धिलाई दरिलो बनाइराख्न सफलता प्राप्त गर्यो। करमचन्द गान्धीकी चौथो पत्नी पुतलीबाईको कोखबाट पश्चिम भारतको पोरबन्दर सहरमा मोहनदासको जन्म भएको थियो। हिन्दू ब्राह्मण कुलमा जन्मिएकाले गान्धीको परिवार शाकाहारी थियो र स्वशुद्धिकरणका लागि व्रत बस्ने परम्परालाई कडाइसाथ पालना गरिन्थ्यो। 13 वर्षको हुँदा गान्धीको उनीभन्दा एक वर्ष जेठी कस्तुरबासित विवाह भयो। विद्यालय पढुन्जेल गान्धी औसत विद्यार्थी थिए। स्कुल लिभिङ अर्थात् म्याट्रिक परीक्षा उनले मुस्किलले पास गरे, अर्थात् उनी थर्ड डिभिजनमा पास भए। त्यसैले थर्ड डिभिजनमा पास भएकालाई आजसम्म पनि गान्धी डिभिजनको संज्ञा दिइन्छ। गुजरातमै म्याट्रिक पास गरिसकेपछि 1888 सेप्टेम्बरमा उनी कानुन अध्ययनका लागि लन्डन पुगे र परिवारको चाहना अनुसार युनिभर्सिटी कलेज अफ लन्डनमा ब्यारिस्टर बन्न कानुन विषय अध्ययन गरे। पहिलोचोटि उनले दक्षिण अफ्रिकामा रहँदा गोराहरूबाट जातीय विभेद र अन्यायको प्रताडना बेहोर्नु पर्यो। उनी आफैले हेला र घृणाको सामना गर्नु परेपछि त्यस विरुद्ध विद्रोहमा उत्रिए। रेलमा काला जातिले थर्ड क्लासमा मात्र यात्रा गर्न पाउँथे। उनले त्यसलाई अवज्ञा गरेपछि गोरा सरकारले अन्यायपूर्वक फर्स्ट क्लासमा यात्रा गर्न रोक लगायो, जबकि उनीसित फर्स्ट क्लासको टिकट थियो। काम गर्ने ठाउँदेखि बस्ने होटलसम्म विभेद गर्न थालियो र दक्षिण अफ्रिकामा रहेका हजारौं भारतीय मूलका मतदातालाई मताधिकारबाट वञ्चित गर्ने कानुन पारित गरियो। त्यस विरुद्ध गान्धीले शान्तिपूर्ण र अहिंसात्मक तरिकाले अफ्रिका स्थित सम्पूर्ण भारतीयहरूलाई जोहानेसबर्गमा विरोध प्रदर्शनमा उत्रन अपिल गरे। उक्त आन्दोलनमा गान्धी लगायत हजारौं भारतीयहरूलाई दक्षिण अफ्रिकी सरकारले जेलमा थुन्यो, हजारौंलाई कुट्ने पिट्ने लगायतको यातना दियो। जति बल प्रयोग गरेर शान्तिपूर्ण आन्दोलन दबाउन खोजे पनि केही सिप नलागेपछि अन्तत दक्षिण अफ्रिकी सरकारले गान्धीसँग सम्झौता गर्न बाध्य हुनु पर्यो। दक्षिण अफ्रिकामा आफूले जातीय विभेद विरुद्ध सञ्चालन गरेर सफलता प्राप्त गरेको त्यही शान्तिपूर्ण अहिंसात्मक आन्दोलनको मोडल अपनाएर उनले बेलायती कब्जाबाट आफ्नो मातृभूमि भारतलाई स्वतन्त्र पारी छाडे। 1916देखि 1945 अर्थात् 29 वर्षसम्म उनले अगुवाई गरेको शान्तिपूर्ण अहिंसात्मक आन्दोलनले भारतलाई वर्षौंदेखि अन्यायपूर्वक दबाएर राखेको बेलायतीहरूको औपनिवेशिक थिचोमिचोबाट मुक्त तुल्यायो। भारतीयहरूलाई स्वतन्त्रताको छहारी प्रदान गर्यो। उनकै प्रयत्नले भारतले वर्षौंदेखि प्रताडित हुँदै आएको अनिकालको पीडाबाट मुक्ति पायो। आफ्नै देशमा उत्पादित कपास प्रयोग गरी चर्खाबाट खादीको कपडा तयार पार्न उनी आफै कसिए। आफूले लगाउने कपडा उनी आफ्नै चर्खाले तयार गरेर लगाउँथे। उनले भारतवासीलाई स्वतन्त्रता मात्र प्रदान गरेनन्, आत्मनिर्भर बनेर स्वराजको अभ्यास गर्ने मूल मन्त्र पनि सिकाए। तसर्थ गान्धी स्वधर्म, स्वराज र स्वावलम्बनका प्रवर्तकका रूपमा पनि उत्तिकै सम्मानित छन्। जालिया बाग नरसंहारपछि गान्धीले समस्त भारतवासीलाई अङ्ग्रेजहरूले तयार पारेको कुनै पनि वस्तु प्रयोग नगर्न अपिल गरे। अङ्ग्रेज शासन अन्तर्गत काम गरिरहेका भारतीयहरूलाई राजीनामा गरेर शान्तिपूर्ण आन्दोलनमा भाग लिन आह्वान गरे। गान्धीको अपिललाई सम्पूर्ण भारतीयहरूले शिरोधार्य गरे। पछि आन्दोलन देशव्यापी बन्यो। 1922मा उत्तर प्रदेशको चौराचौरीमा आन्दोलनकारी र अङ्ग्रेज पक्षधरबीच हिंसात्मक घटनामा धेरै हताहती भएपछि सरकारले गान्धीलाई पक्रेर देशद्रोहको अभियोगमा 6 वर्ष जेल सजाय सुनायो। उनी लगायत भारतीय काङ्ग्रेस नेताहरू फेरि थुनिए। 1942देखि 1944सम्म अर्को पटक थुनामै रहेका बेला उनकी पत्नी कस्तुरबा गान्धीको निधन भयो। गान्धीको एउटै सपना थियो, भारत त्यस्तो भूमि भइरहोस् जहाँ हिन्दू र मुस्लिम समुदाय सँगसँगै खुसी साथ रहुन्। के आज स्वतन्त्र भारतका अगुवा, शान्ति र अहिंसाका पक्षपाती तथा भारतीय स्वराजका सर्जक गान्धीको कल्पना र सपनाको भारत उनले देखाएको मार्गमा हिँडेको छ त? के त्यहाँ जातीय सौहार्दताका सम्बन्ध सूत्रहरू कसिलो बन्दैछन् त? कि जातीय विभेदको विष रोपिँदैछ? आज भारतवासीका लागि गान्धी दर्शन मान्ने कि एक जातिले अर्को जातिलाई हियाउने, हेला गर्ने, निम्न स्तरको व्यवहार गर्ने अहम प्रश्न खडा भएको छ। गान्धीलाई मान्ने भए, सच्चा श्रद्धाञ्जली दिने भए राज्य सञ्चालकहरूले भारतीय विविधतालाई जोडेर राख्नुपर्छ। गान्धीको त्यो सपनालाई तोडेर अघि बढ्ने धृष्टता गर्दा भारतको आधुनिक यात्रा अल्मलिन सक्छ, अवरुद्ध हुन सक्छ। गान्धीका हत्यारा गोड्से र हत्या गर्न सहयोगीको भूमिका खेल्ने नारायण आप्टेलाई 1949 नोभेम्बर 15मा फाँसी दिइयो। गान्धीको सम्झनामा आज पनि विश्वभरका लाखौं मानिस दिल्ली स्थित उनको अन्त्येष्टि स्थल राजघाट पुगेर श्रद्धाञ्जली अर्पण गर्छन्। प्रत्येक मानिसको सम्मान चाहने शान्ति र अहिंसाका पुजारी गान्धीप्रति हाम्रो पनि श्रद्धासुमन।
यो हो शिलापत्र